सूर्यकुमार निरौलाजी, यहाँलाई स्वागत छ।
नमस्कार।
खास गरेर यति बेला निर्वाचनको माहौल तातिरहेको छ। विगतको राणाकालदेखि, शाही कालदेखि अहिलेसम्मको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म आइपुग्दाखेरि स्थायित्व हुन सकेको छैन, के भन्नुहुन्छ?
हामीले भन्दै गर्दाखेरि आमूल परिवर्तनको सिलसिलामा राणाकालीन नेपालमा पनि राणाको विरुद्ध, आफ्नै दाजुभाइको विरुद्धमा पनि सुवर्ण शमशेर जवाराले चाहिँ आमूल परिवर्तनमा देशमा जनताहरूलाई शान्त सुव्यवस्था कायम होस्, स्वास्थ्य शिक्षा रोजीको कायमतालाई नजर गरेर दाजुभाइकै विरुद्धमा राति राति लागेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह श्रेष्ठ होइन लगायतका सुशील कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरूको सहकार्यमा चाहिँ के गर्नुभयो भन्दाखेरि परिवर्तनको सिलसिलामा राणाको विरुद्धमा लागेर 2007 सालमा पनि त्रिभुवन सरकार नेपालमा चाहिँ इन्डिया र नेपालको एउटा साँठगाँठमा चाहिँ उहाँलाई भित्र्याइएको थियो। जबकि त्यतिखेर चाहिँ ज्ञानेन्द्र राजा, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ 2.5 वर्षको बालक, दुधे बालकलाई चाहिँ राजगद्दीमा भित्र्याएर परिवर्तन, जसमा कि दरबार हाई स्कुल भयो, के क्याम्प के कलेज पनि स्थापना भयो। त्यस पछाडि कल कारखाना फ्याक्ट्रीहरू विभिन्न देश विदेशले चाहिँ सहयोगमा चाहिँ हामी त एउटा गरिब मुलुकको नागरिक भएको हुनाले त्यसलाई चाहिँ परिवर्तनशील गर्दाखेरि हेटौडा कपडा उद्योग, जनकपुर चुरोट कारखाना, तपाईँको बाँसबारी छाला उद्योग, विराट जुट मिल जस्ता धेरैहरू, पेपर मिल, कागज फ्याक्ट्री अब धेरै गएको हुनाले अहिले आमूल परिवर्तनको सिलसिलामा चाहिँ 2033 सालमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ नेपाल र को सरकारले, नेपाल सरकार भन्दा श्री पाँचको सरकार, श्री पाँच वीरेन्द्र वीर विक्रम शाहले चाहिँ एउटा अप्सन दिनुभयो मेलमिलाप गर्ने भनेर 33 सालमा ल्याइयो।
श्री पाँचको सरकारले।
ल्याइएपछि 36 सालमा बहुदल व्यवस्था र निर्दल अनि एकैछिन है।
अब यहाँले जनमत सङ्ग्रहसम्म कुरा गर्नुभयो।
पक्ष न हो।
अनि जनमत सङ्ग्रह हुनुभन्दा अगाडि कृष्णप्रसाद कोइरालालाई चाहिँ देश निकाला गरिएको थियो। बालबच्चा सहित विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला चाहिँ नेपाल छोडेर विदेश हिँड्नु पर्यो। 2033 साल अगाडि नै उहाँहरूलाई आउने वातावरण नेपाल श्री पाँचको सरकारले चाहिँ वातावरण मिलाएर आउनुभयो। उहाँहरू एउटा बालकलाई पनि गिरिजा प्रसाद कोइरालाको पनि बनारसैमा जन्म भयो। कृष्णप्रसाद के अरे विश्वेश्वर प्रसाद कोइराला त अलिकति नेपालकै जन्म भएको हुनाले अब यसै गर्दै जाँदाखेरि चन्द्रशेखर इन्डियाको अब एउटा राजनीतिज्ञ पनि हो, उहाँको पहलमा चाहिँ नेपालमा चाहिँ आमूल परिवर्तन गर्ने सिलसिलामा चाहिँ 2046 सालमा चाहिँ काठमाडौँमा बसेर एउटा बैठक बसेर छलफल गर्दै जाँदाखेरि परिवर्तन चाहिन्छ। त्यस पश्चात पनि नेपालको संविधान बनाउनुभन्दा अगाडि श्री पाँच वीरेन्द्र वीर विक्रम शाहदेव, स्वर्गीय श्री पाँच वीरेन्द्र वीर विक्रम शाहदेवले चाहिँ लो गणेशमानजी, तपाईँले चाहिँ प्रधानमन्त्रीमा बसेर चाहिँ परिवर्तन गर्न खोज्नु भएको, एउटा संविधान बनाउनु पर्यो भनेर भन्दाखेरि होइन, अब यी लिखुरे बाहुन छन्, कृष्णप्रसाद भट्टराई योग्य र दक्ष छन्, उनलाई लोभ लालच छैन, एउटा सुरही, एउटा छाता, एउटा टिनको बाक्सा, एउटा लौरो लिएर चाहिँ उहाँले चाहिँ स्वीकार गर्नुभयो। मलाई ठिकै छ, अब गणेशमानजीले भनिहाल्नुभयो भनेर चाहिँ उहाँले संविधान पनि बनाउन कोसिस गर्नुभयो, प्रयास गर्नुभयो, संविधान पनि बन्यो। उहाँ जस्तो मान्छे योग्य र दक्ष मान्छेको आज पनि खाँचो छ देशमा परिवर्तन गर्नको लागि। र उदाहरणको लागि अब विभिन्न आन्दोलन भयो, 63-64 को आन्दोलन भयो, धेरै परिवर्तन भयो, माओवादीहरूले पनि धेरै उ गरे, देशमा अराजकता फैलियो, 17,000 भन्दा बढी मान्छे मारियो। तर उहाँहरू नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भयो, उहाँहरूको परिवर्तन वा के क्यान्टेङ मेन्टेङ भन्छन्, धेरै हामी पनि पीडित भयौँ त्यतिखेर।
कम्युनिस्ट पार्टी
परिवर्तन त्यसबाट पनि राम्रो हुन सकेन। अब पनि जेन्डी पुस्ता 76 या 78 मान्छे मरे। अब देशका प्रधानमन्त्रीहरूले पनि के हेरेर बसेका थिए, आफू भाग्ने हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो। त एउटा राम्रो काम गरेको भए देशमा उन्नति प्रगति भएको भए यस्तो अवस्था हुँदैन थियो। त्यसले गर्दाखेरि जति कल कारखाना फ्याक्ट्री छन्, नदी नाला छन्, पहिलेका मान्छेहरूले कतिको नोट जलो, अब नौ क्रमशः सबैलाई जानकारी भएकै हो, कतिको नोट जलो, कतिको बालबच्चाहरू कलिला बच्चाहरू मरे। अब यस्ता कुराहरूलाई हामीले मध्यनजर राखेर अब उदाहरण म जिल्लाबाटै दिन सक्छु। 2038 सालको मेरो पहिलो राजनीतिक ऊ पनि हो। त्यतिखेर हामीले 5000 रुपियाँ र 5000 पोस्टर पम्पलेट दिएका थियौँ, जो कि उहाँ स्वर्गीय काका श्यामप्रसाद गुप्ताले सुनसरी क्याम्पस मात्रै स्वीकृति गराउनु भएको, उहाँले अरू केही काम गर्न सक्नु भएन। तर यो जिल्लाको आधा जिल्ला झुम्कादेखि दक्षिणी भेगका मान्छेहरूलाई क्याम्पस पढ्ने वातावरण मिलाइदिनु भयो। काम भनेको धेरै ठुलो पनि गर्नु पर्दैन। त्यसले गर्दाखेरि दोस्रो नम्बरमा आउँछ ताहिर मोहम्मद मिया, जो कि सूर्य निरोलाको घरमा एउटा सटर कोठामा चाहिँ उहाँ झोला बोकेर आउनु पर्थ्यो। सुरुजी के गर्नुहुन्छ, तपाईँहरूले मठ मन्दिरमा दान दक्षिणा गर्नुभयो, तपाईँको काकाले 10 कट्ठा जग्गा दिनुभयो, तपाईँहरूले 15 कट्ठा धान खेत दिनुभयो, मठ मन्दिर बनाइदिनु भयो, तपाईँ समाजसेवी हो, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, योपल्ट त बजेट छैन, अर्को वर्षमा 5 लाख दिनुभयो, तेस्रो वर्षमा 10 लाख रुपियाँ दिनुभयो। यस्ता यस्ता मान्छेहरू, जस्तो उदाहरणको लागि जयप्रकाश चौधरी रामधुनी नगरपालिकाको मेयर हुन्छ, 10-12 बिघा उहाँले राजनीतिक गर्दा गर्दै पूर्व मेयर उहाँले त्यो गर्दा गर्दै सक्नुभयो।
पूर्व मेयर।
त्यसै गरी आज काम गर्न भजाउन सकेका छैनन् हाम्रा अग्रज दाईहरूले। 165 क्षेत्रमा हुँदै गर्दाखेरि यो देशवासीको जनप्रतिनिधिको हकमा सबै टाठा बाठा छैनन्। अब खड्गौली जस्तो मान्छे 8 क्लास मात्रै पढेको छ, हुन त एमए मास्टर डिग्रीको सर्टिफिकेट होला, उहाँहरूको पनि योगदान होला राम्रो, देशमा चाहिँ एकदम आमूल परिवर्तन गर्न चाहनुभयो, तर लास्टमा गएर किन किन बुढोपन आयो कि क्या हो, किडनी ड्यामेज भएर हो कि किन हो, अब यो आन्दोलन नगराउनु पर्थ्यो, उहाँको सोचबुझ भएन कि अब बुढेसकाल लागेपछि दिमागले काम नगरेको हो कि, त्यसले गर्दाखेरि योग्य र दक्ष मान्छेको आवश्यकता छ। जस अन्तर्गत तपाईँको हाम्रो सुनसरी 2 नम्बर क्षेत्रको राजीव कोइराला पनि, जस्तो कृष्ण प्रसाद भट्टराई, उहाँ पनि साधकी हो, सिधा सादा गरिब किसानको छोरो हो, उहाँ जस्तो मान्छेलाई एकचोटि मौका दिनुपर्छ जस्तो लाग्छ। जस्तो ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि एक मौका, अझै धेरै काम गर्नुभयो। यसपल्टको बजेटमा मात्रै 42 किलोमिटर पिच बाटो भनेर छुट्याएको छ, महेन्द्र चोकको राधाकृष्ण मन्दिरदेखि उत्तर, त्योभन्दा अगाडि पनि 12 किलोमिटरको पिच बाटो पुल समेतको कुरुवा पुल पञ्चायतकालदेखि नबन्न सकेको पुल पनि बनिरहेछ। पुल त तयारी भयो, पिच पनि केही समयपछि ऊ हुन्छ। अब योग्य र दक्षलाई विकासको लागि एक मौका फेरि दिउँ। यस्ता साधकी नेताहरू धेरै छन् हाम्रा, हामीले देख्न नसकेका मान्छेहरू। जस्तो अहिलेको समयमा डाक्टर चन्द्र भण्डारी जस्तो मान्छे देशमा चाहिएको छ। सुनिल शर्मा, डाक्टर सुनिल शर्मा नोबेलको अहिले मोरङ 3 नम्बर क्षेत्रबाट उठेको हुन्छ, उहाँ जस्तो मान्छे चाहिएको छ। क्रमशः तपाईँको गगन थापा अहिलेको आमूल परिवर्तन शेरबहादुरको विरुद्धमा, पार्टीको विरुद्धमा, किन भन्दाखेरि यो अब बुढोखाडाले चलाउन सक्दैन, सहकार्य गरेर एउटा बुढो र युवा जेनेरेसनलाई लगेर बुढापाईहरू पनि चाहिन्छ, केही बुढाहरूको पनि सरसल्लाह सुझाव लिनुपर्छ। अहिलेका यो जेनेरेसनमा उत्ताउलोपन पनि हुनसक्छ, तर केही मत्थर बनाउनलाई सरसल्लाह सदुपयोग दिनुपर्छ र युवाहरूले चाहिँ जस्तो गगन थापा जस्तो मान्छे पनि चाहिएको छ। किन भन्दाखेरि बहुमत आउने त अवस्थामा म देख्दिनँ पत्रकार बन्धु, त्यसले गर्दाखेरि योग्य र दक्ष मान्छेको खाँचो भोलिको दिनमा नपरोस्। भोलि गएर सहमति सहकार्य गर्दै जाँदाखेरि 165 क्षेत्रको सांसदले सबै टाठा बाठा छैनन्, 101 मात्रै काम भइदियो भने
भनेपछि तपाईँको तर्क राणाकालदेखि लिएर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र समय पुग्दाखेरि जसले राम्रो काम गर्यो त्यसको प्रशंसा पनि हुनु पर्यो, त्यसको चर्चा पनि हुनु पर्यो र उनीहरूलाई सम्मान पनि हुनु पर्यो र सुध्रिने मौका।
सुध्रिने मौका पनि दिनु पर्यो।
अनि यति बेला चाहिँ काङ्ग्रेस सुध्रिएर महाधिवेशन गर्यो, विशेष महाधिवेशन, र यो क्षेत्रको सभ्य शिष्ट विशिष्ट नेताहरू जो हुनुहुन्छ, 2बाट राजीव कोइराला, 4बाट ज्ञानेन्द्र बहादुर कार्की, यस्ता उम्मेदवारलाई जितायो भने देशले चाहिँ केही
ज्ञानेन्द्र बहादुर कार्की, 3बाट मोरङ 3बाट सुनिल शर्मा, डाक्टर शेखर कोइराला, होइन, मिलेन्द्र रिजाल जस्तो मान्छेहरू, चन्द्र भण्डारी जस्तो मान्छेहरू, जस्तो गगन जस्तो, अनि अर्को एकजना के अस्ति शिक्षा मन्त्रीबाट राजीनामा दिएर गएको हुनुहुन्छ नि, त्यो के मगर, महावीर पुन जस्तो मान्छे, उहाँ अहिले चुनावमा जाँदाखेरि योग्य र दक्ष चाहिँ उहाँलाई म सबभन्दा बढी चाहन्छु।
सुनिल शर्मा, कोइराला, भण्डारी जस्तो, गगन थापा जस्तो, महावीर पुन,
राणाकालीनदेखि अहिलेसम्मको भोट दिए दियो, नदिए नदियो, राम्रो मान्छेलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने जस्तो मान्छेलाई चाहिँ ल्याउनु पर्यो। त्यसले गर्दाखेरि अहिले आमूल परिवर्तन त्यसरी जानुपर्छ, सबै बहुमत कसैको आउँदैन।
अनि तपाईँले नै भनेको कुरामा ल ठिक छ, यति बेला चाहिँ अब काङ्ग्रेसको उम्मेदवारहरू राम्रो उम्मेदवारहरूलाई दिने। 2007 साल यता काङ्ग्रेस र कम्युनिस्ट, एमाले, माओवादी सहितका पटक पटक त उनीहरू सत्तामा गए, सरकारमा गए। तपाईँले अघि उद्घोष गरेको उद्योग, कल कारखाना, सांस्कृतिक धरोहरका चिजहरूको विकास त गरेन, उल्टै विनाश भएको छ। अब चाहिँ नयाँहरूलाई चाहिँ के सद्बुद्धि हुनुपर्छ तपाईँ एउटा मतदाताको समाजसेवी हिसाबले?
होइन होइन, त्योले गर्दाखेरि आमूल परिवर्तनको सिलसिलामा जसले गर्छु एउटा पार्टी सभापतिको विरुद्धमा पनि अब बुढाखाडा भए यिनीहरूले गर्दा पार्टी समाप्त हुन्छ, अब हाम्रो युवाको काँधमा आएका छन् भन्ने जस्तो गगन विश्वप्रकाश जस्ता मान्छेहरू लागेका छन्। हेरौँ न त एकचोटि काङ्ग्रेसमा पनि के परिवर्तन आउँदैछ।
भनेपछि सुध्रिएको काङ्ग्रेसको पक्षमा मतदान गर्यो भने विकास हुन्छ भन्ने तपाईँको धारणा।
सुध्रिएको काङ्ग्रेसको सुध्रिएको काङ्ग्रेसको पक्षमा पनि गर्नु पर्यो। महावीर पुन जस्तो मान्छे पनि हराउनु भएन, किनकि उसलाई त मन्त्री दिँदै गर्दाखेरि एउटा कोठामा दाल भात तरकारी ढिँडो पकाएर खाने जस्तो मान्छेको पनि आवश्यकता छ।
भनेपछि देश अनुकूल नेता जिताउनु पर्छ भन्ने तर्क तपाईँको। पार्टी चाहिँ काङ्ग्रेसको होस्, चाहे त स्वतन्त्र होस्, चाहे अन्य जो भए पनि देशलाई आवश्यक पर्ने
देशलाई चाहिँ आमूल परिवर्तन चाहिँ गर्नै पर्छ।
पर्छ। अन्त्यमा तपाईँको अरू केही छुटेको कुरा र मैले चाहिँ तपाईँलाई सोध्न छोडेको कुरा केही छ भने?
अब जस्तो तपाईँको अब यिनीहरूले इनरुवा नगरपालिकाको हकमा पनि म कुरो गर्न चाहन्छु। सक्यो।
हुँदैछ, भन्नु।
इनरुवा नगरपालिकामा केदार भण्डारीले एउटा काम गर्न अति जरुरी छ। जग्गा जमिन दिँदैनन्, जग्गा जमिन कसैले दिँदैन, फ्रीमा जग्गा जमिन पाउँदैन। काठमाडौँमा बालेन शाहले गरे जस्तै 10वटा ट्र्याक्टर 10वटा वार्डमा हालिदियो भने कमसेकम दिशा पिसाब त गर्न पाउँछन्। एउटा काठमाडौँबाट महिला आएको हुन्छ सुनसरीको इनरुवा महेन्द्र चोकमा, उसलाई दिशा पिसाब लाग्यो, झाडा बान्ता लाग्यो भने कहाँ जाने त भन्दाखेरि एउटा ट्र्याक्टर जसरी फोहोर महिला बोक्ने ट्र्याक्टर छ, एउटा महिला एउटा पुरुष निःशुल्क सेवा, दिशा र पिसाब र स्वास्थ्य ठाउँ ठाउँमा चौकीहरू राखिदिने, औषधि मूलोको गर्ने, दिशा पिसाब गर्ने पनि क्षमता हुँदैन। र आज मन्त्रीहरूले भोट माग्दै जाँदाखेरि मन्त्रीज्यू त्यहाँ 10वटा रिङ हालिदिनु पर्यो, वडाको के हो दायित्व? त्यो वडाले गर्ने काम मन्त्रीले गर्दैन। देशमा आमूल परिवर्तनको सिलसिलामा एउटा सांसदले 165वटा हाम्रो चुनाव हुँदैछ नि प्रत्यक्ष, 165वटा देशमा काम हुन्छ, 5 वर्षमा एउटा मात्रै काम गर्नु
भनेपछि 165 एउटा प्रत्यक्ष क्षेत्रमा काम हुनुपर्छ भन्ने तपाईँको धारणा।
पर्यो, कम्तीमा पनि 100 काम हुनु पर्यो, 101वटा काम हुनु पर्यो। सिङ्गापुर र जर्मन, अमेरिका, चाइना त देश त त्यतिकै भइहाल्छ नि। भ्रष्टाचार गर्न पाइएन, सुविधा राज्यले दिएको सुविधा भोग गर्ने, त्योदेखि फाल्तु पैसा नगर्ने। यी चम्चा अगाडि पछाडिका चम्चाहरू ठेकेदारहरू छन् यहाँ, म यति यो एरिया ठेकेदारले लिइहाल्छु, त्यस्तो ठेकेदारले चाहिँ बाँधेर कुट्दाखेरि पनि केही फरक पर्दैन होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो ठेकेदारले गर्दाखेरि हामी पिल्सिएका छौँ, हामी बिक्री भएका छौँ कि
भनेपछि योग्य इमान्दार कार्यकर्ताको मूल्याङ्कन छैन, योग्य र दक्ष सक्षम उम्मेदवारको पनि मूल्याङ्कनलाई चाहिँ के गरेको छ भने बिचौलियाहरू, दलालहरूले नै कन्भर्ट चाहिँ कर्मचारीले कन्भर्ट गरिदिएको छ।
हुनु पर्यो। खाँचो छ कर्मचारी तन्त्र, केही कर्मचारी तन्त्रको मिलोमटामा पनि यो भएको हुनाले सबै चिरफार गर्दै लिएर जानुपर्छ भन्ने मेरो चाहना छ। र यो ठुल्ठुलो काम हेर्ने क्या, अब मन्त्रीले त यहाँ 2 ट्र्याक्टर माटो झार्ने, 2 ट्र्याक्टर गिटी झार्ने, वडा अध्यक्षको काम के त? आज इनरुवा नगरपालिकाको मेयरैलाई भन्छु, मेरो घर अगाडि फ्युज भयो, म 62-63 वर्षको निस्किँदा निस्किँदै लड्यो भने म हार्टको बिरामी, प्रेसरको बिरामी, सुगर, वडा कार्यालयलाई, वडा अध्यक्षलाई पनि त्यो अधिकार दिएको छैन क्या। डाइरेक्ट मेयरसित कुरो गर्नु पर्यो। अब मेयर कहिले काठमाडौँ, कहिले मेची, कहिले महाकाली त्यो होइन क्या। आफ्नो स्तर अनुसारको काम पनि गर्नु पर्यो। वडा अध्यक्षको काम वडा अध्यक्षले।